10 वर्षे सशस्त्र सङ्घर्ष हुँदै 2063 सालमा शान्ति प्रक्रिया हुँदै सत्ता राजनीतिमा उदाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 3 पटक प्रधानमन्त्री बनिसके। 2064 सालमा देशकै ठूलो पार्टीको हैसियतमा प्रधानमन्त्री बनेका प्रचण्ड पछिल्लो पटक कमजोर अवस्थामा छन्। पार्टीको साख पनि क्रमशः गिर्दै गएको छ। तर पनि संसदको तेस्रो दलको हैसियतमा रहेको माओवादी सत्ता राजनीतिकै वरिपरि घुमिरहेको छ। संसदको तेस्रो दलको संख्यालाई जादुमय भन्दै आएका प्रचण्ड 84को निर्वाचन अघि नै सत्ताको दाउमा देखिन्छन्। दुई ठूला दल कंग्रेस र एमाले बीचको सहकार्य लामो समय नजाने र फेरि पनि त्यो अवसर आफूले पाउने उनले विभिन्न ठाउँमा अभिव्यक्ति नै दिँदै आएका छन्। सत्ता गुमेको रापलाई उनी चुनावी एजेन्डा बनाउने रणनीतिमै छन्।
प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन प्रतिबद्ध छौँ र त्यहाँबाट पनि लडाईँ छेडिनेछ र अनि हरेक पालिका पालिकाबाट र देशव्यापी अभियान चलाउनु पर्ने बाध्यतामा पनि पुग्न पर्ने हुन्छ भनेर हामीले भनेका छौँ।
तत्कालीन सशस्त्र सङ्घर्षबाट शान्ति प्रक्रिया हुँदै संसदीय व्यवस्थामा रमाउँदै आएका प्रचण्डले वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षामा आफू अडिग बताइरहँदा उनकै तत्कालीन सहयात्री मोहन वैद्य भने वर्तमान व्यवस्थाकै खिलाफमा उभिरहेका छन्। मुलुकको अस्थिर सरकार, मूलधारका भनिएका राजनीतिक दलका नेताहरूको चरित्र तथा मुलुकको बेथिति र विसङ्गतिका कारण आम नागरिकमा पनि निराशा पैदा भएको छ, जसका कारण क्रान्तिका लागि वस्तुगत परिस्थिति अनुकूल बनिरहेको बताएका छन्।
सरकार सञ्चालक राजनीतिक दलहरू र समस्त व्यवस्था तथा राज्य सत्ताप्रति नै जनतामा असन्तुष्टि, आक्रोश तथा वितृष्णा बढ्दै जाने र विकल्पको खोजी गर्ने अवस्था पैदा हुन थालेको छ। उक्त कुराहरूमाथि दृष्टि दिँदा आज एकातिर क्रान्तिका लागि वस्तुगत परिस्थिति अनुकूल बन्दै जान थालेको देखिन्छ।
मुलुकमा भू राजनीतिक चेपुवामा पर्दै गएको भन्दै वैद्यले साम्राज्यवादी र प्रतिक्रियावादीहरूले मुलुकलाई सङ्कटको डिलमा पुर्याएको बताइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निर्वाचनको माध्यमबाटै जनमत बटुलेर आगामी 84 सालको निर्वाचनमै ठूलो शक्ति बनाउने रणनीतिमा छन्। पछिल्लो पटक सरकारको नेतृत्व गरिरहेका बेला नक्कली भुटानी शरणार्थी प्रकरणको पुनः छानबिन अगाडि बढाएकै कारण सत्ताच्युत हुनु परेको भन्दै प्रचण्डले जनता रिझाउने तयारीमा छन्। तर एउटै स्कुलिङबाट आएका वैद्यहरू भने वर्तमान व्यवस्थाकै खिलाफमा जाने गरी आगामी बाटो तय गर्न लागिरहेका छन्। उनी विभिन्न साना समूहहरूसँगको एकतापछि बिहिबारदेखि एकता महाधिवेशनबाट पार्टीको आगामी कार्यदिशा तय गर्न लागि परेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।